ताप्लेजुङमा आज भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित ७ जनाको मृत्यु भएको छ। ताप्लेजुङको लिङ्खिम र फुरुम्बु गाउँपालिकाको बीच भागमा अवस्थित सिस्ने खोलामा हेलिकप्टर दुर्घटना भएको। संघीय प्रहरी इकाइ धरानका एसएसपी शरद खत्रीका अनुसार दुर्घटनामा परेका सबैजनाको मृत्यु भएको। क्याप्टेन प्रभाकर केसीले चलाएको एयर डाइनेस्टीको एमआई एयरबस हेलिकप्टर मन्त्री अधिकारी सहित 6 जना यात्रुलाई लिएर तेह्रथुमको चुवाडाँडा स्थित निर्माणाधीन एयरपोर्ट अवलोकनपछि ताप्लेजुङतर्फ फर्केको थियो। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, प्रधानमन्त्री केपी शर्मा ओलीका सरकारी स्वकीय सचिव युवराज दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद शेरचन र अर्का ध्रुवदास भोसी भइरहेका थिए। उनी नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर हुन्।